थुप्रै थुप्रै अभियानहरू, थुप्रै थुप्रै चाहिँ बहसहरू, थुप्रै थुप्रै दबावका कार्यक्रमहरू गर्दै गर्दै आएको छ। इतिहास र सभ्यताको जुन जग छ, यो देशको सबैभन्दा प्राचीन, सर्वप्राचीन इतिहास र भूगोल, त्यसलाई यो देशले सम्मान गर्नुपर्छ। यो देशले त्यसलाई नामेट गर्न पाइन्न र यो देशको 123वटा भाषामध्ये करिब 26वटा भाषा जो यो आफैमा विश्वमा एउटा चाहिँ सबैभन्दा एक जातिको सबैभन्दा धेरै भाषा मध्ये यो किराँत राई भाषा हो भन्ने किराँत राई यायोखाको दाबी छ। प्रदेश र सङ्घको निर्वाचन हुँदै गर्दाखेरि नयाँ मान्यज्यूहरू, नयाँ चाहिँ प्रतिनिधिहरू आउनुहुनेछ र उहाँहरूले अविलम्ब चाँडोभन्दा चाँडो प्रथम बैठकबाट चाहिँ त्यो एक नम्बर प्रदेशको नाम चाहिँ किराँत नाम चाहिँ छ नि राखोस् भन्ने कुराहरू पनि छ नि यो चाहिँ महाधिवेशनले माग गर्दछ। सँगसँगै किराँत राई यायोखाले जसले किराँत सभ्यतालाई स्वीकार्दैन, किराँत इतिहासलाई स्वीकार्दैन र पहिचानलाई स्वीकार्दैन र हालसम्म सातैवटा प्रदेशमध्ये छवटा प्रदेशको नामाकरण भइसक्दाखेरि पनि एक नम्बर प्रदेशको नामाकरण हुन सकेको छैन। त्यो बडो चाहिँ दुःख छ कि त्यो किराँत नामलाई एक नम्बर प्रदेशको वासीले स्वीकारे पनि केही दलहरूले, केही चाहिँ छ नि पुरातन त्यो शैलीका चाहिँ चिन्तनका दलका त्यो व्यक्तित्वहरूले त्यसलाई नस्वीकार्दाखेरि नामाकरण चाहिँ एक नम्बर प्रदेश हुन सकेन र त्यसको जुन चाहिँ दुःखद अवस्थाहरू पुग्यो। किराँत राई यायोखा त्यो कदमप्रति, त्यो नामाकरण गर्न नदिनेप्रति किराँत राई यायोखाको यो 11औं राष्ट्रिय महाधिवेशनले यही हालबाट चाहिँ छ नि घोर भूगोल र संस्कृतिको सम्मान हाम्रो सङ्कल्प। एक नम्बर प्रदेश किराँत प्रदेश नामाकरण नै प्रदेशवासीको अन्तिम विकल्प भन्ने नारा लिएर 11औं राष्ट्रिय महाधिवेशनलाई उद्घाटन सत्रमा अध्यक्षता गरिरहनुभएका किराँत राई यायोखाका श्रद्धेय अध्यक्ष श्री दिवस राईज्यू, प्रमुख अतिथि एक नम्बर प्रदेशका मुख्यमन्त्री माननीय राजेन्द्र कुमार राईज्यू हामी माझमा आउँदै हुनुहुन्छ। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री गेल्जी लामा शेर्पाज्यू, मान्य ज्यूहरू, पूर्व मान्यज्यूहरू, किराँत राई यायोखाका निवर्तमान अध्यक्ष तथा सल्लाहकार तिलक राईज्यू, पूर्व पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू, विभिन्न स्थानीय तहका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, किराँत राई यायोखाका विभिन्न विदेशबाट पाल्नुभएका विदेश सङ्गठनका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, किराँत राई यायोखाका विभिन्न भाषिक थरगत संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, किराँत राई यायोखाका पूर्व पदाधिकारीज्यूहरू, पूर्व केन्द्रीय सदस्यज्यूहरू, विशिष्ट संरक्षकज्यूहरू, सदस्यज्यूहरू, संरक्षक सदस्यज्यूहरू, अक्षय कोषदाताज्यूहरू, जिल्ला कार्य समितिबाट पाल्नुभएका विभिन्न पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न भातृ सङ्गठनका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, यो 11औं राष्ट्रिय महाधिवेशनलाई सफल पार्नको निम्ति पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, पर्यवेक्षकज्यूहरू र विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय महानुभावज्यूहरू, हामीलाई फेसबुकदेखि लिएर विभिन्न माध्यमबाट देश तथा विदेशमा बाट लाइभमा हेरिरहनुभएका सम्पूर्ण शुभचिन्तकज्यूहरू, यो राष्ट्रिय सभागृहमा पाल्नुभएका सम्पूर्ण आदरणीय उपस्थित महानुभावज्यूहरूलाई किरात राई यायोखा केन्द्रीय कार्य समितिको तर्फबाट म उपाध्यक्ष जीवन हताचो राई यहाँलाई हार्दिक स्वागत र सम्मान जाहेर गर्दछु। सेवा, नमस्कार, जय किरात। 11औं राष्ट्रिय महाधिवेशन हामीले उद्घाटन सुरु गर्दै गर्दाखेरि अघि नै हामीले यहाँ एउटा नाराको कुराहरू यहाँले देख्नु पनि भएको छ, मैले त्यसलाई भनेको पनि छु। हामी विगत लामो समयदेखि करिब 2 दशकदेखि किरात क्षेत्र, हालको 1 नम्बर प्रदेश, त्यो क्षेत्रलाई किरात इतिहास र सभ्यताको जुन जग छ, यो देशको सबैभन्दा प्राचीन, सर्वप्राचीन इतिहास र भूगोल, त्यसलाई यो देशले सम्मान गर्नुपर्छ। यो देशले त्यसलाई नामेट गर्न पाइन्न र यो देशको 123वटा भाषामध्ये करिब 26वटा भाषा जो यो आफैमा विश्वमा एउटा चाहिँ सबैभन्दा एक जातिको सबैभन्दा धेरै भाषा मध्ये यो किरात राई भाषा हो भन्ने किरात राई यायोखाको दाबी छ। तथापि यो सँगसँगै एक नम्बर, त्यो सँगसँगै नेपालको 123 भाषामध्ये 26 भाषा भनेको करिब 20% भन्दा बढी चाहिँ भाषा चाहिँ यो किरात राईहरूको छ, जसले यो देशको भाषाको समृद्धको लागि 20% भन्दा बढी चाहिँ योगदान दिएको छ। त्यो भाषा र यो संस्कृति जुन यो देशले आफ्नो संस्कृतिको रूपमा गर्वको रूपमा लिन्छ, किरातहरूको, किरात राईहरूको छुट्टै संस्कृतिले समृद्ध गरेको छ। त्यस्तो किरात, त्यस्तो सभ्यता, त्यस्तो भूगोललाई चाहिँ त्यो एक नम्बर प्रदेशलाई किरात नामकरण गर्नुपर्छ भनेर किरात राई यायोखाले विगत लामो समयदेखि थुप्रै थुप्रै आन्दोलनहरू, थुप्रै थुप्रै अभियानहरू, थुप्रै थुप्रै चाहिँ बहसहरू, थुप्रै थुप्रै दबावका कार्यक्रमहरू गर्दै गर्दै आएको छ र हालसम्म 7वटा प्रदेशमध्ये 6वटा प्रदेशको नामकरण भइसक्दाखेरि पनि एक नम्बर प्रदेशको नामकरण हुन सकेको छैन। त्यो बडो चाहिँ दुःख छ कि त्यो किरात नामलाई एक नम्बर प्रदेशको वासीले स्वीकारे पनि केही दलहरूले, केही चाहिँ छ नि पुरातन त्यो शैलीका चाहिँ चिन्तनका दलका त्यो व्यक्तित्वहरूले त्यसलाई नस्वीकार्दाखेरि नामकरण चाहिँ एक नम्बर प्रदेश हुन सकेन र त्यसको जुन चाहिँ दुःखद अवस्थाहरू पुग्यो। किरात राई यायोखा त्यो कदमप्रति, त्यो नामकरण गर्न नदिनेप्रति किरात राई यायोखाको यो 11औं राष्ट्रिय महाधिवेशनले यही हालबाट चाहिँ छ नि घोर। अब यो मङ्सिर 4 गते निर्वाचन हुँदैछ प्रदेश र सङ्घको। त्यो प्रदेश र सङ्घको निर्वाचन हुँदै गर्दाखेरि नयाँ मान्यज्यूहरू, नयाँ चाहिँ प्रतिनिधिहरू आउनुहुनेछ र उहाँहरूले अविलम्ब चाँडोभन्दा चाँडो प्रथम बैठकबाट चाहिँ त्यो एक नम्बर प्रदेशको नाम चाहिँ किरात नाम चाहिँ छ नि राखोस् भन्ने कुराहरू पनि छ नि यो चाहिँ महाधिवेशनले माग गर्दछ। सँगसँगै किरात राई यायोखाले जसले किरात सभ्यतालाई स्वीकार्दैन, किरात इतिहासलाई स्वीकार्दैन र पहिचानलाई स्वीकार्दैन, हिजो पनि गरेको यति कुराहरू चाहिँ यहाँबाट हामी भन्न चाहन्छौँ। एक नम्बर प्रदेशका जति पनि मान्यज्यूहरू हुनुहुन्छ, मुख्यमन्त्रीज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूको प्रयत्नहरू, उहाँहरूको यो एक नम्बर प्रदेशलाई पहिचानका आधारमा या त तपाईँको चाहिँ छ नि यो किरातलाई चाहिँ छ नि किरातलाई चाहिँ स्वीकार्नुपर्छ भनेर उहाँहरूले गर्नुभएको विभिन्न कदमहरू छ। त्यसप्रति किरात राई यायोखाले जहिले पनि छ नि गर्व गर्दै आएको छ र चाहिँ आज पनि गर्व गर्दछ। र चाहिँ छ नि यो नामकरण यो किरात राई यायोखाको चाहिँ विभिन्न चाहिँ अभियानहरूले गर्दाखेरि अहिलेसम्म चाहिँ त्यहाँ चाहिँ छ नि कोशी र चाहिँ त्यहाँ चाहिँ सगरमाथा त्यहाँ जबरजस्ती थोपार्न पाएको छैनन्, त्यहाँ कोशी चाहिँ लाद्न पाएको छैनन् कोशी नामाकरण चाहिँ गर्न सकेको छैनन् भनेर चाहिँ किरात राई यायोक्खाले यो महाधिवेशनबाट चाहिँ यहाँ चाहिँ घोषणा गर्दछ। र म यति भन्दै यो आन्दोलनमा छ नि अब पनि हामी चाहिँ यो हाम्रो महाधिवेशनबाट यो आन्दोलन निरन्तर हुनेछ, हाम्रो दबाबहरू निरन्तर हुनेछ र तपाईँहरू सम्पूर्ण चाहिँ छ नि पहिचान प्रेमीहरू, सम्पूर्ण किराँत प्रेमीहरू तपाईँहरू एक टिक्का भएर चाहिँ किरात राई यायोक्खालाई हिजोदेखि साथ दिनुभएको छ। त्यो साथ निरन्तर रहोस् भन्ने पनि म यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। र यति भन्दै म यो छोटो यो महाधिवेशनको मैले यहाँहरूलाई राख्नै पर्ने हुन्छ कि यो महाधिवेशन मैले अघि जति पनि छ नि भने विभिन्न चाहिँ यो विदेशबाट चाहिँ हाम्रो चाहिँ 18वटा चाहिँ वैदेशिक विदेश सङ्गठनहरू छ। यी सङ्गठनहरूबाट चाहिँ त्यहाँ चाहिँ अध्यक्षज्यू लगायत चाहिँ पदाधिकारीज्यूहरू आउनु भएको छ। उहाँहरूलाई